नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। म सधैँका जस्तै आज पनि विषय वस्तु निकै रोचक छ र आजको विषय वस्तु सपनाको बारेमा रहेको छ। सपनाको फल लिएर उपस्थित भएको छु। कस्तो सपना देख्दाखेरि हामीलाई रातारात हाम्रो भाग्य चम्किन्छ, दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु समाप्त हुन्छन् र आउनेवाला समयमा हाम्रा जीवनमा धन धान्यको वृद्धि हुन्छ भन्ने कुराहरूलाई लिएको छु। र धन प्राप्ति हुनु अगाडि, हामीलाई सुख प्राप्ति हुनु अगाडि, हाम्रो राम्रो समय सुरुवात हुनु अगाडि, सबैमा सम्मान मिल्नु अगाडि, जागिर पेसामा प्रमोसन हुनु अगाडि, नयाँ नयाँ खुसीहरू आउनु अगाडि, जीवनमा मान सम्मान इज्जत धनको वृद्धि प्राप्ति हुनु अगाडि केही यस्ता सपनाले सङ्केत दिने गर्दछ। ती अत्यन्त शुभ सपना। यस्तो सपना देखियो भने कसैलाई पनि भन्नु हुँदैन र म यस्ता सपना देखियो भने हाम्रो जीवन रातारात चम्किन्छ भाग्य भन्ने कुराहरू रहेका छन्। र यदि कुनै व्यक्तिले कुवामा पानी देखियो भने राति सपनामा विजय, धन लाभ, सुख, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। धूप देखियो भने उसलाई लाभै लाभ चारै दिशाबाट खुल्छ। आकाशमा बादल देखियो भने राज्य क्षेत्र, सरकारी क्षेत्रबाट लाभको प्राप्ति हुन्छ। कसैले औँठी लगाएको देखियो भने धन लाभ र एवं प्रसन्नता मिल्छ। पुरा वर्षमा तपाईँको वर्ष पुरा वर्षा नगरमा वर्षा भएको देखियो, पानी परिरहेको देखियो भने त्यस व्यक्तिलाई खुसी अनि सुख र शान्ति प्राप्ति हुने गर्दछ। हरियो फुलबारी देखियो भने पनि अचानक ठुलो ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति हुने गर्दछ। यसै गरी कसैले कपाल देख्यो भने पनि धन लाभ हुन्छ। मुर्दा देखियो, व्यक्ति देखियो भने पनि धन लाभ हुन्छ। समुद्र देखियो भने धनको प्राप्ति हुन्छ। पूजा गर्नु भनेको आकस्मिक धन लाभ हुने सङ्केत हो। नदीको पानी पिउनु भनेको राज्य या लाभ र आफ्नो परिश्रमको फलको प्राप्ति हुनु, रातारात भाग्य चम्कनु, जीवनमा दुःख नाश हुनुको सङ्केत हो। नदीको पानी पिउनु भनेको बहुत ही शुभ मानिन्छ भने यदि सिंहासन देखियो भने व्यक्तिलाई बहुत ही सुखहरू प्राप्ति हुने गर्दछ। यदि चाँदी देखियो भने तपाईको लागि धनको वृद्धि हुन्छ। अर्थी देखियो भने हाम्रो आयु लामो हुने गर्दछ। रोटी खाएको देखियो भने धनको लाभ र सुखको वृद्धि हुने गर्दछ। दतुन गरेको देखियो भने सुख प्राप्ति हुने गर्दछ। धरतीमा बिस्तारा लगाएको देखियो भने व्यक्तिले विशेष सुख भोग गर्न सक्दछ। धरतीमा बिस्तारा लगाउनु भनेको मान सम्मान, इज्जत र सुखको वृद्धि हो। यसै गरी तपाईको लागि बजार देखियो भने दरिद्र टाढा हुने गर्दछ। फलाम देखियो भने कुनै न कुनै धनवान व्यक्तिबाट अचानक तपाईहरूलाई धन लाभ, त्यसबाट धनको वृद्धि हुन्छ। घाँसको मैदान देखियो भने अत्याधिक धन सञ्चय गर्ने अवसरहरू प्राप्ति हुने गर्दछन्। हामीले कुनै खाल्टो देखियो भने पनि धनको प्राप्ति हुने गर्दछ, शास्त्रले जनाउँछ। यसै गरी कुनै सिँढी देखियो भने हामीले सुख सम्पत्तिको केही वृद्धि हुन सक्छ भन्ने शास्त्रले जनाउँछ। कुनै भित्तामा काँटी ठोकिएको देखियो भने पनि अचानक हामीले ठुलो धनराशि प्राप्ति हुन्छ। मोटो गाई देखियो भने पनि अचानक लाभहरू, धन, सुख, शान्तिको लाभको प्राप्ति हुन्छ। धनुष तानेको यदि कसैले सपना देख्छ भने पनि यसले चाहिँ लाभ एवं सुख यात्राको प्राप्ति हुन्छ। र यसै गरी हामीले टाउको कपाल काटिएको देखियो भने त्यो ऋणबाट मुक्ति प्राप्ति हुन्छ। अग्नि उठाउनु भनेको अवैध रूपमा धनको प्राप्ति हुन्छ। पत्र पढ्नु भनेको अत्यन्त क्षेत्रबाट, धेरै ठाउँबाट हामीलाई धनको प्राप्ति हुने गर्दछ। जङ्गल देखाउनु भनेको दुःख र कष्टहरू टाढा भएर हामीलाई विजय प्राप्ति हुने गर्दछ। अर्थी देख्नु भनेको रोगबाट मुक्ति हुनु हो। र यसै गरी हामीले अर्को कुरा चाहिँ तपाईको झरना देखियो भने पनि दुःखहरू टाढा हुने गर्दछन्। धरतीमा बिस्तार लगाएको देखियो भने त्यो व्यक्तिको आयु र दीर्घायु हुने गर्दछ। खुट्टा देख्नु भनेको धर्म स्थानमा केही आस्था बढ्नु हो र मुर्दा व्यक्तिसँग यदि कुनैले कुरा गरेको देखियो भने हाम्रो मनोकामनाहरू विशेष गरेर पुरा हुन्छन्। र घोडा देखियो भने विशेष गरेर घोडा देख्नु भनेको पनि जीवनमा अनेक प्रकारको सङ्कट टाढा हुने गर्दछ भनेर बताइएको छ। सन्तानसँग सम्बन्धितका केही र यस पदोन्नतिसँग सम्बन्धित पनि सपनाहरूले चर्चा गरेको छ। कस्तो सपना देखियो भने हाम्रो पदोन्नति हुन्छ। जस्तै म तपाईलाई आजको बारेमा जुन छन्, आकाश देखियो भने ऐश्वर्य वृद्धि हुन्छ अनि सुङ्गत लगाएको देखियो भने ज्ञान आर्जित गर्छ व्यक्तिहरूले। रातो फुलहरू देखियो भने भाग्य उदय हुन्छ। रोटी खाएको देखियो भने उसलाई पदोन्नति हुन्छ। प्रकाश देखियो भने ज्ञानको प्राप्ति देखिन्छ भने यसै गरी चस्मा लगाउनु भनेको विधाताको ठुलो कृपा हुन्छ भनेदेखि चस्मा लगाउनु भनेको तपाईको लागि अचानक ज्ञानको वृद्धि हुन्छ। र घर बनाएको देखियो भने पनि प्रसिद्ध प्राप्ति, मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुने गर्दछ। घोडाको सवारी गरेको देखियो भने पनि पदोन्नतिको अवसर मिल्छ। ठुला ठुला भित्ताहरू देखिए भने यसले सम्मान प्राप्ति हुन्छ। ठुलो कुनै उचाइ ठाउँमा चढेको देखियो भने पदोन्नति एवं प्रसिद्ध मान सम्मान इज्जत प्राप्ति हुन्छ। धूप देखियो भने पनि पदोन्नति हुन्छ। समुद्र देखियो भने यश प्राप्ति हुन्छ र यसै गरी खाई देखियो भने प्रसिद्ध प्राप्ति र टोपी देखियो भने उन्नति प्रगति हुन्छ भनेर शास्त्रले बताएको छ। यात्रा र सन्तानसँग सम्बन्धितको विषयलाई पनि मैले लिएको छु। यदि कुनै पनि व्यक्तिले त्यस्तो सपना देखियो भने उसको जीवनमा भोलि गएर कस्तो प्रभाव रहन्छ, कस्तो फलको प्राप्ति हुन्छ भन्ने शास्त्रले जनाएको छ। यदि कुनै व्यक्तिले त्यस्तो सपना देख्नुभयो भने अचानक भाग्य उदय, सुख र शान्ति समृद्धिको वृद्धि हुने र तपाईको जीवनमा लाभी लाभहरू प्राप्ति हुने गर्दछन् भनेर शास्त्रले बताएको छ। कुनै यदि व्यक्तिले रत्न या नागिना देख्यो भने उसको त्यो चाहिँ नराम्रो सपना हो, धनको व्यय हुन्छ। अग्नि उठाएको देखियो भने अवैध व्यय हुन्छ है। अनि आगो जलाएर समातेको देखियो भने कष्ट र व्यय हुने गर्दछ। अनि बिरालो र बाँदरलाई टोकेको देखियो भने रोग तथा सङ्कट हो। जहाज देख्नु भय हानि हो र चढेर उडेको चाहिँ राम्रो हो। फेरि धुवा देखियो भने हानि हुन्छ। किचडमा यदि हिलोमा फसेको देखियो भने अत्याधिक धन हानि हुन्छ। अनि कुनै दुब्लो पातलो गाई गोरु देखियो भने पनि अत्याधिक धन हानि हुन्छ। र यसै गरी तपाईको अर्को बादलबाट भरिएको कुनै आकाश देख्नुभयो भने पनि एकदमै विपत्ति र दुःखको परेशानी हो। आँधी र बिजुली खसेको देखियो भने ठुलै मुसिबतमा पर्न सक्ने सङ्केत हो। र यसै गरी सुक्खा अन्नहरू र विभिन्न कष्ट परेशानी हो। आफ्नो घरमा वर्षा देख्नु भनेको रोग, बिमार, कलह, झगडाको सङ्केत हो है। सुखेको एकदमै बगैँचाहरू देखियो भने यो विपत्तिमा फस्ने सङ्केत हो। र रक्सी पिउनु भनेको अपसय हुनु हो र बिरालो देख्नु भनेको चोर या शत्रुबाट तपाईको लागि एकदमै षड्यन्त्र रच्न सक्ने र विवाद हुन, रोग बिमारहरू लाग्ने। ढुङ्गा देखियो भने विपत्ति र शत्रु बिना कारण शत्रु बन्ने हो। च्यादर देखियो भने बदनामी हुन्छ र यदि दाँत भाँचिएको देखियो भने दुःख र झन्झट या मृत्युको कारक बन्न सक्छ। दलदल देखियो भने व्यर्थको चिन्ता हुन सक्छ र कोइला देखियो भने व्यर्थमा झगडामा फस्न सक्ने सङ्केत हो। र चाँदी देखियो भने अहङ्कारको वृद्धि हुन्छ र सुराई देखियो भने त्यसले नराम्रो सङ्केतमा फस्न सक्ने सम्भावनाहरू एकदमै बढी हुन्छन् र मानिस एकदमै ठुलो कष्टमा पर्न सक्छ। त्यस कारणले गर्दा त्यो राम्रो होइन, जसका हामीले त्यस्तो क्षेत्रबाट जोगिनुपर्छ भन्ने कुराहरू शास्त्रले जनाउँछ। किनकि भोलि गएर यस्ता सपना देख्नुभन्दा तपाईँको लागि यसले चाहिँ हामीले त्यस्ता नराम्रा सपना देखियो भने त्यस्तो सपना देख्नु भनेको नराम्रो हो। र अर्को कुरामा चाहिँ जस्तै हामीले गाईको दुध देखिन्छ, गाई दुहुँदै गरेको देखिन्छ, गाईको बच्चा देखिन्छ अनि साना साना कन्याहरू आफ्नो घरतिर आउँदै गरेको देखिन्छ भने व्यक्ति रातारात करोडपति हुन्छ। हात्तीको सवार भएको देखियो भने, हात्तीले फुलमाला लगाएको देखियो भने पनि व्यक्ति रातारात करोडपति, धनी, सुखी र अपार समृद्धिको मालिक बन्छ। उसका जीवनमा दुःखहरू नाश हुन्छन्, शत्रुहरू नाश हुन्छन्। चामलले भरिएको भाँडा, पानीले भरेको गाग्री, कुनै साधु सन्तहरूले दिएको ज्ञान या तपाईको उकालो चढ्दै गरेको, हिमालमा जाँदै गरेको, कुनै किताब पढ्दै गरेको, कुनै साधना गर्दै गरेको, कुनै मन्दिर जाँदै गरेको देखियो भने फेरि व्यक्तिको रातारात दुःख कष्टहरू नाश भएर भाग्य चम्कन्छ, ठुलो धनराशिको प्राप्ति हुन्छ, सुखको वृद्धि हुन्छ, जीवनमा कुनै पनि प्रकारको दुःख हुँदैन, जे सोचे त्यो पूर्ण हुन्छ र भाग्यको ढोका खोलिन्छ भन्ने शास्त्रले जनाएको छ। यसकारणले गर्दाखेरि व्यक्तिका जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनुका साथसाथै भाग्यको ढोका खोलिनु, राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनु र भाग्यले साथ दिने गर्दछ र भाग्यको तपाईको लागि ढोका खोलिन्छ भन्ने कुराहरू जनाएको छ। यसै गरी समग्रमा म अर्को फेरि भिडियोहरू लिएर आउँछु। हजुरहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि मलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।